निष्पक्ष सत्य तथ्य समाचार अब यस नेपालमा, अब यस नेपालमा। राजनीति, मनोरञ्जन, खेलकुद, परिवर्तन, हर घटना ताजा ताजा, छिटो छिटो छिटो। अब यस नेपालमा, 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 ओएस नेपाल।
दर्शक महानुभावहरू, तपाईलाई ओएस नेपालको यो एक्सक्लुजिभ लाइभमा स्वागत छ र म विशेष गरेर आज यो तपाईलाई थाहा छ जसरी अस्थायी राजधानी तोकियो, सरकारले तोक्यो र त्यस पश्चात विरोधका कार्यक्रमहरू पनि अहिले व्यापक रूपमा भइरहेका छन् र हामीसँग डडेलधुराबाट जो आन्दोलनका संयोजक पनि हुनुहुन्छ र पक्कै पनि डडेलधुरामा पूर्व जो एउटा त्यहाँको डडेलधुराकै खम्बाको रूपमा रहेका नेपाली काङ्ग्रेसका सभापति र वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला पनि जलेको छ। आखिर किन जल्यो र यही विषयमा हामी कुराकानी गर्नका लागि हामीले अहिले निम्त्याएका छौँ आन्दोलन समितिका संयोजक प्रकाश सर। प्रकाश सर, तपाईँलाई यो लाइभमा चाहिँ स्वागत छ।
नमस्कार नमस्कार हजुर।
र किन जलाउनु पर्यो पुतला शेरबहादुर देउवा जो प्रधानमन्त्री पनि हुनुहुन्छ?
यो विषयमा इतिहास अलिकति कोट्याउन चाहन्छु। सुदूर देशमै संविधान पहिलो संविधान सभाबाट संविधान बन्ने बेला सुदूरपश्चिम अखण्ड हुनुपर्छ भनेर सुदूरपश्चिमबाट आन्दोलन सुरु भयो। त्यो आन्दोलन सुरु हुँदाखेरि कैलालीबाट त्यो आन्दोलन सुरु भएको थियो र त्यसपछि सुदूरपश्चिमका नौवटै जिल्लाले के भन्यो भने समानुपातिक ढङ्गले सुदूरपश्चिमको विकास गर्नुपर्छ, तराई र पहाडलाई नछुट्याउने, पहाडमा राजधानी बनाउने, तराईमा औद्योगिक राजधानी बनाउने। तराईमा पैसावाला छन्, विकास भएकै छ, एयरपोर्ट छ, मेडिकल कलेज छ, सबै छ, तर दुर्गम भेगमाथि डडेल्धुरा, बैतडी अथवा डोटी कुन ठाउँमा उपयुक्त हुन्छ, पहाडको उपयुक्त स्थानमा र नौवटै जिल्लाको मध्य भागमा राजधानी बनाउने भन्ने सहमति शर्त अनुसार सुदूरपश्चिमका नौवटै जिल्लाका जनताले अखण्ड भनेर आन्दोलन गरे। त्यो संविधान सभाले हाम्रो आन्दोलनको कारणले संविधानै बनाउन सकेन। पुनः संविधान सभाको चुनाव गर्नु पर्यो देशमा भनेपछि त्यत्रो ठुलो कुरा शेरबहादुर देउवा, भीमराव, लेखराज भट्ट लगायतका यहाँका वरिष्ठ नेताहरूले सबैले त्यो बेला हामी एक टुक्रा पनि टुक्रिन दिन्नौँ, ल यो सुदूरपश्चिमको विकास हामी अखण्ड बनाएर गर्छौँ भनेर बोलेका हुन्। र त्यो बोली सँगसँगै हामीले पटक पटक यी कुराहरू उठाउँदै आयौँ र अहिले आएर जब संविधानमा राजधानी प्रान्तका राजधानीहरू तोक्न सकिएन, त्यसपछि प्रदेश अस्थायी मुकाम नेपाल सरकारले तोक्ने र थायी राजधानी प्रदेश सभाले तोक्ने संविधानमा लेखिसकेपछि हामीले अहिले यो संविधान सभा के अरे अहिलेको प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव भइसकेपछि शेरबहादुर देउवालाई पहाडका सबै जिल्लाले हामीले के अनुरोध गर्यौँ भने हिजोको शर्त अनुसार तपाईँ पहाडको जुनसुकै ठाउँमा तपाईँ तोक्नुहोस्, हाम्रो सहमति छ भनेर शेरबहादुर देउवालाई भनिसकेपछि शेरबहादुर देउवाले के भन्नुभयो भने तपाईँ हामीले चुनावभन्दा अघि नै आन्दोलन गर्ने भनेका थियौँ। उहाँले के भन्नुभयो भने म उपयुक्त स्थानमा पहाडमै तोक्छु राजधानी भनेर हाम्रो सामने बोले। त्यसपछि शेरबहादुर देउवाकी पत्नी आरजु देउवासँग पनि हामीले कुरा गर्यौँ, किनभने उहाँको बढी चलखेल हुन्छ भन्ने कुरा सुनिसकेपछि उहाँले के भन्नुभयो, सिधै भन्नुभयो भने तपाईँ डडेल्धुरा पनि नमाग्नुहोस्, उता पनि नमाग्नुहोस्, दिपालमा के अरे पहिलेदेखिको राजधानी हो, अखण्ड हो, त्यो कारणले गर्दाखेरि सुदूरपश्चिमको राजधानी जहाँ त्यहीँ भनेर उहाँ पनि बोल्नुभयो। त्यसपछि हामी त्यो कुराहरू भइसकेपछि प्रधानमन्त्रीलाई हामीले लिखित ज्ञापन पत्र दियौँ, भेट्यौँ, कुरा गर्यौँ, सबै गर्यौँ, शान्तिपूर्ण आन्दोलन गर्यौँ। त्यसपछि हामीले झुक्क्याउँदै झुक्क्याउँदै शेरबहादुर देउवाले हिजो गएर कैलालीमा उहाँहरूले धनगढीमा राजधानी अस्थायी तोक्नुभयो। भनेपछि अब उहाँले यति ठुलो गद्दारी गर्नुभयो, 30 वर्ष पञ्चायतको शासन के अरे सामन्ती शासन गर्यो, 30 वर्ष शेरबहादुर देउवालाई पनि डडेल्धुराका जनताले एकलौटी जिताए। अहिले काङ्ग्रेस देशभरि शून्य भएको बेला पनि शेरबहादुर देउवा ल यो राम्रो मान्छे, प्रधानमन्त्री भएको मान्छे भन्नुभयो, उहाँले गुहार्नुभयो, ल मलाई तपाईँले भनेको गर्छु भन्नुभयो। अनि पहाडलाई उहाँले त्यत्रो ढोका दिइसकेपछि डडेल्धुरा डोटी सबै ठाउँमा आन्दोलन चर्केको छ। अनि शेरबहादुर देउवाको विरुद्धमा उहाँको पुतला जलाउने कामहरू अहिले त्यो कारणले गर्दाखेरि भएको। उहाँले गद्दारी गर्नुभएको छ, झुटो बोल्नु भएको छ, झुक्क्याउनु भएको छ। यदि उहाँले हो भने प्रश्न पहिले भनिदिँदा हुन्थ्यो।
प्रकाश सर, तपाईँलाई थाहा छ कि जसरी तपाईँले आन्दोलन गर्नुभयो, एकदमै त्यो आन्दोलनले उग्र रूप लिएको छ नि, शान्तिपूर्ण तरिकाले गर्न सकिँदैन?
हजुर, एकदम यहाँ सुन्नुहोस्, आन्दोलन शान्तिपूर्ण छ। हेर्नुहोस्, हामीले शेरबहादुर देउवाको पुतला जलाउन पाउने कि नपाउने त्यो उग्र हो र? शेरबहादुर देउवाले गद्दारी गर्छ भने उसको पुतला जलाउन नपाउने, अनि त्यसमा शेरबहादुर देउवाले हस्तक्षेप गर्न लगाउने, पुतला जलाउन नदिने, हामीले शान्तिपूर्ण गरेका छौँ नि।
यो अस्थायी राजधानी तोक्ने बित्तिकै अब किन अहिले नै तपाईँले आन्दोलन गरिहाल्नुपर्ने आवश्यकता?
अब यहाँ सुन्नुहोस्, अस्थायी राजधानी, यहाँ सुन्नुहोस्, तपाईँलाई के र के हो भने आम म यो दर्शक श्रोताहरूलाई के म सुनाउन चाहन्छु भने 2/3 बहुमत चाहिन्छ थाहै तोक्नको लागि। अस्थायी राजधानी तोकिसकेपछि अब थाहै तोक्न सक्ने सम्भावना धेरै कम छ। जहाँ अस्थायी तोक्यो त्यहीँ रहनेवाला छ। त्यस कारणले गर्दाखेरि हामीले आन्दोलन गर्नु पर्यो।
र दिपायल
र अर्को कुरा के हो भने हामीले शान्ति, यहाँ सुन्नुहोस्, हामीले एउटा कुरो शान्ति र अशान्तिको कुरा गर्छु म। शान्तिपूर्ण आन्दोलन हामीले गरिरहेछौँ, एकदम शान्तिपूर्ण, तर त्यसमा पुलिस लगाएर हस्तक्षेप गर्नु भएन नि।
साउन्ड सर, प्रकाश सर, तपाईँ बुझ्ने मान्छे, तपाईँ अहिले आन्दोलनको नेतृत्व गरिराख्नु भएको छ, तपाईँलाई थाहा छ कि त्यहाँ विभिन्न के अरे संस्थाहरू पनि त आगजनी गरियो, तोडफोड गरियो भन्ने समाचार आइएको छ।
अब आगजनी काहीँ तोडफोड भएको छैन। आर्जु देउबाको एनजिओमा तोडफोड भयो डोटीमा मात्र, अरू कहीँ भएको छैन।
यो व्यक्तिगत यो एउटा संस्थागत मुद्दा हो, तपाईँ व्यक्तिगत एउटा
त्यहाँ आर्जु देउबाले गद्दारी गरेको छ। यहाँ सुन्नु, संस्थागत होइन, त्यहाँ आर्जु देउबाले गद्दारी गरेको छ। उसले धनगढी राजधानी लग्ने कुरामा ठुलो उसले बोलै छ। यहाँ आर्जु देउबा यहाँ बोलै छ, मसँग 50 जना मान्छे राखेर हामीले कुरा गरेका छौँ। उसले दिपाइलमा हुन्छ भन्यो, पहाडमा दिन्छु भन्यो, बरु हामी ल दिपाइलमा हुन्छ भने डडेलधुरावाला हामी चुप बस्छौँ भन्यौँ। तर उसले आर्जु देउबाले यहाँ गडबड गरे हुनाले त्यो हामीले आन्दोलनकारी छँदै छैन त्यहाँ। अब पब्लिकले गएर कहीँ तोडफोड गरिदिन्छ भने त्यो कुरा अलग हो नि त।
यो केही समयले मात्रै केही व्यक्तिहरूले केही व्यक्तिहरूका सङ्गठनहरूले मात्रै उठाएको आन्दोलन हो भनेर बाहिर त्यो चर्चा भएको छ नि, के हो प्रकाश सर साँचो कुरा?
होइन भोलि के अरे यहाँ सुन्नुहोस्, अब यहाँ केही व्यक्ति आम पब्लिक छन्, यहाँ कुनै राजनीति मुछिएको छैन। हेर्नुहोस्, कुनै दल छैन यसमा, नेपाली काङ्ग्रेस छैन, माओवादी छैन, एमाले छैन, अर्को छैन, दल भनेर आएको छैन। यो जनताको आन्दोलन हो। 62 63 को जस्तो आन्दोलन थियो, 46 सालको जस्तो आन्दोलन थियो, त्यस्तै आन्दोलन हो। यो जनताको आन्दोलन हो, पब्लिकको आन्दोलन हो, नागरिकको आन्दोलन। यहाँ कुनै संस्था भन्ने कुरै छैन, यहाँ सबै संस्था छ। हाम्रो यहाँ तपाईँको होटल व्यवसायिक सङ्घ छ, उद्योग वाणिज्य सङ्घ छ, निर्माण व्यवसायिक सङ्घ छ, पर्यटन व्यवसायिक सङ्घ छ, नागरिक समाज छ, एनजिओ फेडरेसन छ, जति सामाजिक सङ्घ संस्था छन्, अभियन्ता छन्, सबै यो आन्दोलनमा होमिएका छन्। हेर्नु, यो राजनीतिक आन्दोलन होइन यो।
तपाईँ होमिएका छन् भन्नुहुन्छ, तपाईँलाई थाहा छ प्रकाश सर, अधिकांश मान्छेहरू पहाडबाट तराई झरिसके, तराईमा हुनुहुने सबैले
यहाँ सुन्नु, अब पहाडबाट तराई झरेका, यहाँ सुन्नुहोस्, पहाडबाट तराई झरेका मान्छेको प्रश्न म व्याख्या गरिदिन्छु। अलिकति कमायो भने तराई झर्ने, अलिकति पढ्यो भने तराई झर्ने, अलिकति राजनीतिक चेतना भयो भने तराई झर्ने। यो पहाडमा जति जनसङ्ख्या छ, गरिब जनता बसेका छन्, सोझा छन्, पीडित छन्, उनीहरूको लागि कसले आवाज उठाइदिने त? अनि तराईमा हुने खानेको लागि मात्रै आवाज उठाउने शेरबहादुर देउवाले अनि अर्को पार्टीले, त्यस्तो हुन्छ? त्यहाँ त हुने खाने मात्रै बसेका छन् नि त। त्यहाँको थारूले राजधानी मागेका छन्, जो थारू पेलिएका छन् उनीहरूको पेलिएका पेलिएकै छन्। अनि हुने खाने अलिकति जान्ने हो भन्ने ऊ तराईमा अब सुविधा सम्पन्न ठाउँमा बस्ने, अनि यहाँ खोक्रो बनाएर छोड्ने, यहाँको लागि नबोल्ने, अनि हामी सामाजिक संस्थाले त्यस्तो हो भने त म पनि हुने खाने मान्छे हो, तराईको लागि म पनि झर्छु नि त। त्यसो भए तराईमा मेरो पनि छ, मेरो 200 कट्ठा जग्गा छ तराईमा, मैले तराईको लागि, अनि तराईमा मेरो जमिन छ, घरेटी छ भनेर मैले तराईको लागि बोल्ने के अरे यहाँको अहिलेको माहौल अनुसार बोल्ने?
के तपाईँसँग के प्रशस्त आधार छ र जसले गर्दा दिपायल नै राजधानी हुनुपर्छ र के कारणले दिपायल राजधानी हुनुपर्छ भन्नुहुन्छ?
अखण्ड जुन बेला भन्यो सुदूरपश्चिममा, त्यही कारणले गर्दाखेरि पहाडमा राजधानी हुनुपर्छ। दिपाइले भन्ने पनि छैन, डडेल्धुरा भन्ने पनि छैन, उपयुक्त ठाउँमा राजधानी मागेका छौँ हामी। उपयुक्त ठाउँ हुनुपर्छ। त्यो दिपाइले उपयुक्त हुनसक्छ, डडेल्धुरा हुनसक्छ, पाटन हुन सक्छ, अर्को ठाउँ हुनसक्छ। हामीले तराईमा त तपाईँको धनगढी भनेको अटोमेटिक विकास भएको ठाउँ छ। त्यहाँ त तपाईँको अन्तर्राष्ट्रिय एयरपोर्ट छ, मेडिकल कलेज छ, ठुला ठुला उद्योगहरू छन्, ठुला अरबपति मारवाडीहरू बसेका छन्, सबै कुराहरू छ। भनेपछि त्यो ठाउँमा किन विकास चाहियो, थप विकास? त्यहाँ त अटोमेटिक विकास भएको छ भने राजधानी हुनु भनेको सबै विकास हुनु, जहाँ विकासै भइसकेको छ भनेपछि त्यहीँ फेरि विकास गर्ने। त्यसो भए त काठमाडौँमा राजधानी छँदै थियो त सङ्घीयता किन बनाउनु परेको थियो? 50 लाख मान्छे काठमाडौँमा बस्छ, मान्छे मात्रै बढी भएर हुन्छ भने काठमाडौँमा राजधानी बनाउनु पर्छ। अनि यहाँ किन सङ्घीयता चाहियो त? त्यसो भए सङ्घीयता खारेज गरिदिनु पर्यो, शेरबहादुर देउवाले मान्दैन भन्नु पर्यो।
र शेरबहादुर देउबा जो तपाईँलाई थाहा छ अहिले वर्तमान प्रधानमन्त्री,
भने एकातिर सङ्घीयता भन्ने अनि अर्कोतिर फेरि सुविधा सम्पन्न ठाउँमा गर्न खोज्ने, त्यो विरोध हो बस।
तपाईँलाई थाहा छ पटक पटक शेरबहादुर देउवा जसलाई तपाईँले जिताउनु भएको छ, जसलाई तपाईँले पटक पटक जिताउनु भएको छ, त्यही ठाउँबाट तपाईँहरूका मुद्दाहरूलाई हाम्रो मेरो मुद्दा हो भनेर भन्नुभएको छ।
हिजोका दिनमा 17,000 मान्छे शहीद भएका छन्, हेर्नु हो, जिताएका छौँ।
तर अहिले तपाईँ शेरबहादुर देउवाकै पुतला जलाइरहँदा कस्तो किसिमको त्यहाँ माहौल बन्यो?
हो यहाँ सुन्नुहोस्, हिजो पनि अस्तिसम्म पनि हामीले शेरबहादुर देउवाको विरोध गरेका थियौँ, उहाँ अनुरोध पत्र गरेका थियौँ। जब शेरबहादुर देउवाले गद्दारी गर्यो त्यसपछि मात्र शेरबहादुर देउवाको पुतला जल्यो, नत्र त हामी योभन्दा अगाडि त कहिले शेरबहादुर देउवा मुर्दाबाद भनेको थिएन नि त डडेलधुरामा। किनभने पब्लिकले आज म त एउटा सामाजिक अभियन्ता भयो कारणले संयोजक पो भनेको छ, यहाँ त हजारौँ लाखौँ मान्छेले मुर्दाबाद भन्यो, किन भयो? त्यो त शेरबहादुर देउवाले अब बुझ्नु पर्यो नि, अब राजनीति गर्ने मान्छेले बुझ्नु पर्यो नि त। पब्लिक आक्रोशमा आयो।
स्वतन्त्र व्यक्तिहरूको मात्रै समर्थन भन्नुभएको छ। दलका जति पनि दलहरू छन् त्यहाँका दलहरूको समर्थन बिना कसरी सम्भव हुन सक्छ?
यहाँ सुन्नुहोस्, दलका शेरबहादुर देउवा, यहाँ सुन्नुहोस्, शेरबहादुर देउवाको समर्थन छैन, तर नेपाली काङ्ग्रेसको समर्थन छ। डडेल्धुरा नेपाली काङ्ग्रेसको उहाँले विज्ञप्ति निकाल्नु भएको छ। नेपाली काङ्ग्रेसका सभापति कर्ण मल्लले बकाइदा बोल्नु भएको छ पहाडमा राजधानी चाहियो भनेर। किन छैन? शेरबहादुर देउवा मात्रै काङ्ग्रेस हो र? काङ्ग्रेस संस्थागत काङ्ग्रेसले डडेलधुरामा पहाडमा राजधानी हुनुपर्छ भनेर काङ्ग्रेसले, एमाले, माओवादीले सबै संस्थागत निर्णय गरेका छ हाम्रो आन्दोलनलाई। भनेपछि त त्यो कसले भने त्यो संस्थागत निर्णय भएको छैन? शेरबहादुर देउवाले गरेन, उसले गल्ती गर्यो भने शेरबहादुर मै हो, शेरबहादुर भोलि काङ्ग्रेसमा हट्छ नि, शेरबहादुर विरोध भइसक्यो, गगन थापाले विरोध गरिसक्यो शेरबहादुर गल्ती गर्दैछ भनेर। भोलि शेरबहादुर देउवा हट्ने बित्तिकै काङ्ग्रेस थोरै हट्ने हो, एमालेमा अर्को व्यक्ति हट्ने बित्तिकै एमाले हट्ने थो होइन नि त। संस्थागत निर्णय डोटीका सबै काङ्ग्रेसले राजीनामा गरिसक्यो।
होइन प्रकाश सर, हजुर।
भनेपछि यहाँ सुन्नुहोस्, शेरबहादुर देउवाको विरुद्धमा उनीहरूले राजीनामा पेश गरेका, शेरबहादुर देउवाले गल्ती गरिस् भनेर। भनेपछि यसरी अभियान चलेको छ। यसलाई पत्रकारहरूले पनि गलत अर्थ क्वेसनहरू गरेर मोड्ने काम गरिदिनु भएन। सबैको समर्थन छ, दलको पनि समर्थन छ, राजनीतिक दलको समर्थन छ यसमा, सबै दलको। हाम्रो डडेलधुराको जम्मै दलले निर्णय गरेका छ जिल्ला कमिटीहरूले। किन छैन समर्थन? त्यो कसले भनेको? माने भ्रमक समाचार कसले भन्यो? किन छैन समर्थन?
र यो प्रकाश सर, तपाईँलाई थाहा छ डडेलधुराको विकासका लागि शेरबहादुर देउवाको एकदमै ठुलो हात छ भनेर पनि भनिएको छ, तपाईँ स्वयंले विगतमा भन्नुभयो।
यस्तो हो नि कुरा। हजुर एकदम यहाँ सुन, अब यहाँ हो हामी कुरा के हो भने शेरबहादुर देउवाको ठुलो विकास छ भन्यो, अनि डोटीमा कसले गर्यो त? धनकुटामा कसले गर्यो? जस्तो तपाईँको चितवनमा विकास छ उस्तै धनगढीमा छ भने यो त विकासका गतिहरू त भइरहने हुन्। भने शेरबहादुर देउवा 36 सालमा राजनीतिक परिवर्तनको लागि लडेका कारणले गर्दाखेरि उनले आजसम्म ब्याज खाए। यहाँ के गरेका छन् शेरबहादुर देउवा? हेऱ्यो हुन्छ नि, जनगणनामा के गर्यो? म पञ्चायतकालकै बाटो हो यो, पञ्चायतकालकै बिजुली हो, जम्मै पञ्चायतकालको हो त के गरेका छ यहाँ? भनेपछि उसले शेरबहादुर देउवाले 36 सालमा सङ्घर्ष गरेका कारणले आजसम्म ब्याज खाँदैछ। त्यो ब्याज अन्त गर्यो आजको हिजोका दिनमा शेरबहादुर देउवाले, सकियो, ब्याज पनि सकियो उनको। अब डडेलधुराको जनताले नयाँ तरिकाले सोध्छ, काङ्ग्रेसका नयाँ नेताहरू सचिएर आउँछन्, पहाडमा राजधानी जसले समर्थन गर्छ त्यसलाई पहाडका नेता के अरे जनताले भोट हाल्छन्, नत्र हाल्दैनन्। त्यो प्रश्न भन्छ कि सबै जनताले भन्छ हामी त एउटा अगाडि उभिदिने व्यक्ति मात्रै हौँ हामी, किनभने हामी सामाजिक अभियन्ता हौँ, सही कुराको लागि सधैँ बोल्ने व्यक्ति भएको कारणले गर्दाखेरि मात्र हामी अगाडि उभिया हौँ, नत्र सबै जनताको साथ छ र सबै राजनीतिक दलको पनि साथ छ।
र जनसहभागिता कहाँ कहाँ रह्यो र पहाडी जिल्लाहरूमा विरोधका लागि राजधानी पहाडमै हुनुपर्छ भनेर विरोध सहित जनताहरू रोडमा उत्रिए भनेर भन्नुभएको छ। र आन्दोलन को संयोजक गरिरहनुभएका प्रकाश, हेलो हजुर सर, हेलो हजुर प्रकाश सर, जनसहभागिता कत्रो रह्यो त?
हजुर हजुर, यहाँ निर्दिष्ट। हजुर
फेरि कुन कुन ठाउँमा विरोध भइरहेको छ र पहाडमै राजधानी हुनुपर्छ भनेर जनताको सहभागिता, जनताको उत्सुकता कस्तो छ त्यहाँ?
एकदम राम्रो छ जनता सबै, हामी पनि जनता हौँ सर, जनता एकदम, हामी सामाजिक अभियन्ता हौँ, सबै जनता जागरुक भएर लागेका छन्। मैले भने नि जो जस्तो सबै राजनीतिक दलले पनि निर्णय गरेका छन् यहाँका जिल्ला कमिटीहरू पहाडका, अनि त्यसपछि सबै जनता अग्रसर भएका छन्, राजनीतिक नेतृत्वहरू पनि सबै अग्रसर छन् यहाँका लोकल लेभलका। तर माथिल्लो लेभल शेरबहादुर देउवाले बदमासी गरेका कारणले उनको पुतला जल्यो। हिजोसम्म त पुतला जलाएको थिएनौँ नि हामीले।
र यो यसैलाई फाइनल डिसिजनको रूपमा नसम्झिकन जुन एउटा यो त एउटा अस्थायी राजधानीको रूपमा रहेको छ, पछि पुनर्विचार गरेर हेलो
हजुर हजुर, यो निर्दिष्ट हुँदैछ।
हजुर प्रकाश सर, अब कसरी बढ्छ त अगाडि तपाईँको आन्दोलन? र आज विरोध एकदमै व्यापक रूपमा भयो, अब आगामी रणनीति के हो जनता जान्न चाहन्छ?
अब हामीले आन्दोलन अबको आन्दोलन भनेको के हो भने, अब आन्दोलन भनेको हाम्रो के हुन्छ भने पहाडमा बन्द हडताल हामी गर्दैनौँ, नम्बर एक, पब्लिकलाई दुःख हुने काम हामी गर्दैनौँ।
हेलो,
हजुर, सुनिरहेको छौँ प्रकाश सर।
सुनिरहेको छ। हामी पहाडमा जनतालाई दुख हुने काम गर्दैनौँ। हामी चीन र इन्डियाको वस्तु नेपालमा सबै छ, त्यो चीनको नाका पनि हामीसँग छ, त्यहाँबाट मगाउँछौँ। इन्डियाको नाका पनि हामीसँग छ, पहाडको 7 जिल्लासँग, त्यहाँबाट मगाउँछौँ। हामी कैलालीलाई निषेध गर्छौँ अब, किनभने कैलालीमा ठुलो धोका भएको छ। पञ्चायत यो व्यवस्था चाहिँदैन भन्ने मान्छेलाई शेरबहादुर देउवाले पैसा खाएर 20 करोड खाएर प्रान्तको राष्ट्रपति के अरे प्रान्त प्रमुख तोकेका छन्। काङ्ग्रेसका मान्छे मरे, डाक्टर हेमराज पन्त जस्ता प्रोफेसरहरू त तोक्न सक्दैन शेरबहादुर देउवाले, त्यत्रो ठुलो बदमासी गर्ने शेरबहादुर देउवाले। अब त्यही कैलालीकै मान्छे प्रान्तको प्रमुख तोक्ने, त्यही कैलालीको प्रान्तको राजधानी तोक्ने, जम्मै कुरा एकै ठाउँमा गर्ने। हामी कैलालीलाई निषेध गर्दैछौँ भोलिदेखि, बुणरदेखि बन्द हुन्छ, तर पहाडको पब्लिकलाई दुःख दिँदैनौँ हामी। त्यस्तो अब त्यस्तो खालको आन्दोलन हुन्छ। शेरबहादुर देउवा डडेल्धुरामा निषेध हुन्छ, सुदूरपश्चिमको 7वटा जिल्लामा शेरबहादुर देउवा निषेध। अब यो आन्दोलन हुन्छ। त्यसपछि प्रदेश सभा बस्दाखेरि हामी अब यो दिपायनमा प्रदेशको जुन चुनाव हुन्छ त्यो हुँदैन। अब यहाँ त के अरे अप्पर हाउसको राष्ट्रिय सभाको चुनाव बहिष्कार हुन्छ, यहाँ हुँदैन। अब त्यो पनि त्यो विरोध गर्छौँ हामी, पब्लिकलाई दुःख दिँदैनौँ, त्यो चुनाव बहिष्कार हुन्छ। अब त्यो चुनावै हामी हुन दिँदैनौँ। अब त्यसमा हामी हस्तक्षेपकारी भूमिका खेल्छौँ।
होइन, सरकारले अब यदि पुनर्विचार गरेन भने तपाईँहरूको आन्दोलन के
हामी पुनर्विचार गर भन्ने छौँ, त्यो गर्न सक्छ। एउटा शेरबहादुर देउवाको सिग्नेचर भन्ने कुरा हो। त्यहाँ दुईजना मन्त्रीले बैठक पनि बहिष्कार गरेका हुन्, मन्त्रीले केही चलेन, शेरबहादुर देउवाले सिङ्गल डिसिसन गरेको छ। अनि अहिले वाम गठबन्धनले पनि शेरबहादुर देउवालाई हस्तक्षेप गरेको छैन यो विषयमा, तपाईँ आफै गर्नुहोस् भनिसकेको छ केपी ओली र प्रचण्डले पनि। भनेपछि शेरबहादुर देउवाले मात्र अहिले बदमासी गरेको छ, त्यो कारणले गर्दाखेरि शेरबहादुर देउवाको पुतला जलाउने काम हो। अब यदि सच्याइन शेरबहादुर देउवाले भने शेरबहादुर कार्यकालमा राष्ट्रिय सभाको चुनाव हुँदैन। शेरबहादुर देउवाले राजीनामा दिएर छोडिसकेपछि मात्र राष्ट्रिय सभाको चुनाव हुन्छ।
यो प्रकाश सर किन यसरी आन्दोलनै गर्नुपर्ने, तोडफोडै गर्नुपर्ने अवस्था आउँछ हरेक कुराहरू जनताको?
अरे हामीले हेर्नुहोस्, एक यहाँ सुन्नु, एक महिनादेखि हामी डडेल्धुरामा त हामीले तोडफोड गरेका छैनौँ नि, आज पनि गरेनौँ नि, पुतला मात्र जलाया हो नि, खै किन नसुन्या त? अनि तोडफोड नगरेन्जेल, बन्द नगरेन्जेल नसुन्ने, त्यस्तो हुन्छ प्रवृत्ति? सुन्ने सुनेपछि अनि तोडफोड होला, गोली होला, बम बर्सेला, हरेक कुरा होला नि त, मान्छे शहीद बन्ला, त्यो कुरा हुन्छ नि त। अहिले पनि आजका दिनमा पनि म के भन्छु भने शेरबहादुर देउवालाई तपाईँको मिडिया मार्फत भनिदिनुहोस्, तपाईँ त्यो शेरबहादुर देउवा पनि इन्टरभ्यू लिनुहोस् यसरी, डडेल्धुराका मान्छे, डोटीका मान्छे, पहाडका मान्छे यस्तो भन्दैछन्, के हो प्रधानमन्त्री भन्नुहोस् कि अब यदि शेरबहादुर देउवाले शान्तिपूर्ण हाम्रो आन्दोलनले सुनेन भने त्यसपछि के गर्नुपर्छ, त्यसपछिको नयाँ कुरा आउँछ। हेर्नु, अशान्ति हुन्छ, गोली चल्ला, बम पड्केला, भोलि 7 जिल्लाको अलग्गै प्रान्त माग्छौँ हामी त्यसपछि, भनेपछि अशान्ति होला नि। भने हामी शान्तिपूर्ण गर्दा गर्दै यदि सुन्दैन भने त अशान्ति आउँछ नि, त्यसपछि अशान्ति आउने, त्यो त शेरबहादुर देउवाको हातमा छ शान्ति गर्ने कि अशान्ति गर्ने भन्ने कुरा त्यो सुन्नु पर्यो नि शेरबहादुर देउवाले। देशको प्रधानमन्त्री भइराख्ने अनि मैले भाग्यले खायो मात्रै हुन्छ, त्यो हुँदैन नि। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि हरेक काङ्ग्रेसका कार्यकर्ता यहाँ चिन्तित छन्, रुन लागेका छन् मान्छे, शेरबहादुर देउवाले सिद्ध्यायो काङ्ग्रेस बदमासी गर्यो भनेर। अनि शेरबहादुर देउवाले गर्नु पनि गर्यो, 51 सालमा मध्यावधि माओवादीलाई जङ्गल पठायो, के अरे 58 सालमा राजालाई बुझायो, 64 सालमा अर्को गर्यो, अर्को गर्दा गर्दा 50औं गल्ती गर्दै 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 लास्टमा आफ्नो जिल्लालाई पनि गद्दारी गर्यो। भनेपछि यस्ता गद्दारी गर्ने अनि पुतला नजलेर के जल्छ?
प्रकाश सर एकैछिन, र विश्वभरबाट तपाईँ हेरिराख्नु भएको छ ओएस नेपाल, र ओएस नेपालबाट हामी एक्सक्लुजिभ टक गरिरहेका छौँ र हामीसँग आन्दोलन समितिका संयोजक प्रकाश साउद हुनुहुन्छ अहिले प्रत्यक्ष डडेल्धुराबाट।
हजुर,
र पक्कै पनि त्यहाँ एकदमै जनताहरू रोडमा उत्रिसकेका छन् र अहिले हामी त्यही विषयमा कुराकानी गरिरहेका छौँ। अब भोलि कार्यक्रमहरू के छन् प्रकाश सर?
भोलि हाम्रो बुणरमा बन्द छ कार्यक्रम, कैलाली निषेध कार्यक्रम। बुणरबाट कैलालीबाट आउने कुनै पनि सवारी साधन आवत जावत हुँदैन, अन्तबाट चल्छ।
कैलाली निश्चय
अब
तपाईँले त्यो कदम चाल्दा पनि त जनतालाई मार पर्छ नि,
पर्दैन सर, हाम्रो पहाडको कोही जनतालाई मार पर्दैन, हामी पुरा अर्को नाकाबाट ल्याउँछौँ, हामी त्यहाँ बदमासी गर्ने नाकाबाट हिँड्दैनौँ हामी। अब उनीहरूले कैलालीवालाले हाम्रो दाल चामल रोक्छौँ भनेको छ, हेरौँ दाल चामल कसरी रोक्छन्, हाम्रो पैसाले बिजनेस भइरहेछ कैलालीमा भने ठिकै छ, उनीहरू दाल चामल कैलालीमा बेच्छन्, उनीहरूको कैलालीमा भइरहेछ, हामी पहाडका मान्छे किन्दैन।
होइन? यो त एउटा होइन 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 प्रकाश सर, सातौं राज्य भनेपछि अब त्यो सुदूरपश्चिमको सबै भेग पर्छ, त्यहाँको सबै जनता तपाईँको जनता होइन, हाम्रो जनता होइन, हामी सबै त्यहाँको सुदूरपश्चिमी।
त्यो त शेरबहादुर देउवाले बुझ्नु पर्यो नि त। हामीले त के अरे उसलाई अनुरोध गऱ्यौँ, सबै गऱ्यौँ, अनि शेरबहादुर देउवाले दुःख दिया भयो नि त। त्यो त शेरबहादुर देउवाले बुझ्नु पर्यो, शेरबहादुर देउवाका आसेपासेले बुझ्नु पर्यो नि त। हाम्रो भोलि निर्णय सच्याइदियोस् हाम्रो आन्दोलन फेरि।
हेलो, आन्दोलन समितिका संयोजक प्रकाश साउद अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ डडेलधुराबाट र त्यहाँको पछिल्लो जानकारी र आगामी रणनीतिका विषयमा हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ।
हेलो,
प्रकाश सर, अन्तिममा हामी अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ र अबको विशेष त्यहाँ दिपायलमै भन्नुभएको छ कि या अन्य अप्सन पनि तपाईँले राख्नु भएको छ कि के छ राजधानीका लागि?
हामीले अप्सन के छ भने हाम्रो अप्सन भनेको डोटी, डडेल्धुरा, बझाङ, बाजुरा, आछाम 7वटा जिल्लाको जुनसुकै सदरमुकाममा राख्यो भने हामी ओके, यही भन्ने छैन। हाम्रो दुर्गम भेगमा माथि उक्लिनु पर्यो राजधानी,
हेलो,
माथि उक्लिनु पर्यो राजधानी,
र अब यो अडानबाट तपाईँ पछाडि हट्ने कुनै तर्खरमा हुनुहुन्न?
तर्खरमै छैन। यदि पहाडमा राजधानी उक्लिँदैन, शेरबहादुर देउवाले सच्याउँदैनन् भने हाम्रो आन्दोलन एकदम कडा हुँदै जान्छ। त्यसपछि शेरबहादुर देउवाको पालो सकिसकेपछि वाम गठबन्धनको पालो आउँछ। वाम गठबन्धनको पालोमा भीम रावलको मैले अस्ति पनि उहाँको कुरा सुने, उहाँले के भन्नुभएको छ भने तपाईँहरू नआत्तिनुहोस्, राजधानी हामी एकदम सही किसिमको निर्णय गर्छौँ भन्नुभएको छ। हाम्रो आन्दोलन जारी हुन्छ। उहाँहरूले यदि सही निर्णय गरिदिनु भयो भने उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ, किनभने 7वटा 8वटा जिल्ला भर्सेस एउटा जिल्ला भन्ने छ होइन, हुने खाने काम मात्रै गर्छौँ उहाँहरूले पनि भन्नुभयो भने उहाँहरूको विरुद्धमा जान्छ। किनभने हिजोका दिनसम्म हामी शेरबहादुरको विरुद्धमा थिएनौँ, आज शेरबहादुरको पुतला दबाए।
अब तपाईँ एकजना शेरबहादुर जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको विरोधमा हुनुहुन्छ र नेपाली काङ्ग्रेसले चाहिँ समर्थन गरिराख्नु भएको छ भन्ने भनाइ हो होइन तपाईँको?
जिल्ला काङ्ग्रेसले समर्थन गरेको छ सर, एकदम जिल्ला काङ्ग्रेसले समर्थन गरेको छ, शेरबहादुरले गरेन। शेरबहादुरले बदमासी, किनभने डोटीका मान्य पूर्व मान्य वीरबहादुर बलायतज्यू मन्त्री हुनुहुन्छ, उहाँले मन्त्रीमण्डलको बैठकै बहिष्कार गर्नुभएको छ भनेपछि त त्यो उहाँ पनि त काङ्ग्रेस हो मात्र काङ्ग्रेस होइन नि। भने अहिलेको सरकारको प्रमुखले गद्दारी गर्यो शेरबहादुर देउवाले, त्यसको विरोध हो हाम्रो कुरा त्यो हो। त्यसरी बुझ्नु पर्यो आम जनताले।
र अन्तिममा के भन्न चाहनुहुन्छ जनतालाई?
अब म के अनुरोध गर्न चाहन्छु भने सङ्घीयता जो बन्यो त्यो समानुपातिक विकासको लागि सबै जनतालाई राज्यको पहुँच बनाउनको लागि सङ्घीयता बनेको, त्यस कारणले गर्दाखेरि ठुल्ठुला सङ्घर्षहरू भएका हुन्। नत्र राजाको शासन, राणाको शासनै राम्रो थियो, काठमाडौँ राजधानी ठिक बनाएको थियो उनीहरूले। हिजोका दिन पञ्चायतवालाले त पञ्चायती शासन राम्रो भनेको थिए, काठमाडौँमै राजधानी राम्रो भनेको थिए। भनेपछि सङ्घीयताको लागि जुन सङ्घर्ष भयो त्यो सबै जनतालाई पहुँच हुने खालको ठाउँमा विकास पुर्याउनुपर्छ भन्ने हो। त्यस कारणले गर्दाखेरि आम जनताले के बुझिदिनु पर्यो भने तराईका तराईवासी जस्तो कैलालीवासीले पनि, कञ्चनपुरवालाले त डडेल्धुरा पनि ओके भनेको छ, रमेश लेखकजीले त डोटी भयो भने मेरो आपत्ति छैन अस्ति बोलिसक्नुभयो कञ्चनपुर जस्तो काङ्ग्रेसको, अनि दीपक प्रकाश बोलिसक्नुभयो के अरे एमालेको नेताले, कैलाली कञ्चनपुरको नेताले भनेपछि कैलालीका मात्र बोलेका छैनन्। भनेपछि कैलालीका नेताजीहरूले पनि के बुझ्नु पर्यो भने भोलि विद्रोह हुन्छ, विद्रोहको बिउ नरोपिदिनुहोस् प्लिज, हामी अनुरोध गर्छौँ पहाडवासी, सेन्टर ठाउँमा राजधानी तोकिदिनुहोस्, एउटा इन्डियाको बोर्डरको किनारमा नलगिदिनुहोस्। त्यसरी भोलि विद्रोह हुन्छ, विद्रोहको बिउ नरोपिदिनुहोस्, किनभने एउटा सलायो काठीले संसार जल्छ भनेको छ, यो विद्रोहको बिउ रोपिँदैछ। हिजोका दिनमा हामीले के अरे कैलालीको समर्थनमा अखण्ड सुदूरपश्चिम आन्दोलन गरेकै हौँ, 30 दिन बन्द गरेकै हौँ, हामीले पनि साथ दिएका हौँ। नत्र कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, थारवान बनिसकेको हामीले छुटाएका हौँ। त्यस हामीले सहयोग गरे बापतको दुःख कैलालीवासी हुने खानेहरूले नदिइदिनुहोस्, पहाडमा राजधानी दिइदिनुहोस्, शेरबहादुर देउवालाई भन्नुहोस्, भीम रावललाई भन्नुहोस्।
दर्शक महानुभावहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वेस्ट नेपाल र वेस्ट नेपालबाट यो प्रसारित विशेष हाम्रो यो एक्सक्लुजिभ टक हो र हामीसँग अहिले आन्दोलन समितिका संयोजक प्रकाश साउद हुनुहुन्छ डडेलधुराबाट। प्रकाश सर, हेलो।
हजुर हजुर,
हजुर प्रकाश सर, एउटा तपाईँ प्रति लागेको एउटा गुनासो छ नि, वाम गठबन्धनले गर्दा प्रकाश साउद अहिले माथि उफ्रिरहेको छ भन्ने पनि आरोप लागिरहेको छ नि, के भन्नुहुन्छ? यसलाई अलिकति क्लियर पारिदिनु न।
के भन्नुहोस्, के भयो भन्नु?
यो वाम गठबन्धनले नै प्रकाश साउदज्यूलाई चाहिँ अलिकति अगाडि यो विरोधका लागि चाहिँ अगाडि सारेको हो भन्ने पनि आरोप छ नि तपाईँलाई।
यहाँ सुन्नुहोस्, म वाम गठबन्धनको मान्छे होइन, हेर्नुहोस्, म वाम गठबन्धनको मान्छे होइन। मैले शेरबहादुर देउवालाई भोट हाले हौँ। यो चुनावमा मैले शेरबहादुर देउवाको लागि भोट हालेर शेरबहादुर देउवाको आमसभामा भाषण गरे हौँ। यो शेरबहादुर देउवालाई अहिले अप्ठ्यारोमा छ, काङ्ग्रेस हार्दैछ, यसलाई जिताउनुहोस् भने मान्छे हुँ म। कसरी वाम गठबन्धन मलाई उचाल?
हस्, कुराकानीका लागि आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद सर। हामी फलोअप गर्नेछौँ।
एकदम हाम्रो यो तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने पहाडको विचार तपाईँले सबै आम संसारभरि पुर्याइदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि हजुरले यसरी नै हाम्रा कुराहरू पुर्याएर सहयोग गरिदिनु होला, यसको लागि म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र हामीसँग हुनुहुन्थ्यो प्रकाश साउद। र पक्कै पनि अहिले जसरी 7वटै राज्यको अस्थायी राजधानी तोकिसकेपछि सरकारले त्यसका लागि विभिन्न ठाउँमा विरोध पनि भइरहेका छन् र हामी पछिल्लो जानकारी लिएर पुनः उपस्थित हुने बाचासहित म बिदा चाहन्छु। हस्त नमस्कार।